मान्छे हो भने सदस्य भर्खर अब आबद्ध भनौँ न पहिलेदेखि नै हो, त आस्था चाहिँ अझै संस्थामा चाहिँ अनि याक्खा चुम्नाको अध्यक्ष पनि हुनुहुन्छ, नगर अध्यक्ष उहाँ। अनि त्यो भएर हामी त्यहाँ हाम्रो यो माथि कार्यक्रम थियो कि त्यो तमुल लोसारको हो, त्यहाँ कार्यक्रममा गयौँ। अनि यहाँ जाउँ न त भन्ने खालको केही कुराहरू गरौँ भनेर हाम्रो आन्तरिक कुरा पनि थियो। त्यस पछाडि बोलाउँछु नि त भन्दाखेरि हजुरलाई स्यासा फोन गरेर अनि आउनुभयो। त्यो के कुराहरू हजुरहरूलाई अब त्यो त्यस मानेमा चाहिँ अध्यक्षज्यू र उपाध्यक्षज्यू अब दाईहरू पनि हुनुहुन्छ होइन, मभन्दा धेरै बुझ्ने पनि हुनुहुन्छ, उमेरले पनि भोटो पनि दुई चारवटा अगाडि नै फटाउनु भएको। अनि त्यो के कुराहरू हजुरको छ के छ भनेर चाहिँ राखिदिनु होला र सरहरूले अब दाईहरूले दाजुभाइहरूले चाहिँ
हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा अथवा मूलवासीहरूको बारेमा भन्दा
अनि यहाँ धेरै प्रश्नहरू पनि आएछ। अब यो चाहिँ यस्तो प्रतिक्रिया चाहिँ यसरी गयो, मिडियामा यस्तो भन्यो, महासङ्घले यसो भन्यो, अब यो पनि दुईवटा फ्याक्सन छ अरे। अनि आदिवासी बारेमा, मङ्गोलको बारेमा, मूलवासीको बारेमा होइन, हरेक कुरामा चाहिँ हाम्रो पनि छलफल भयो होइन। त्यसमा अनि विज्ञ के के कुरामा चाहिँ पक्का रहेछ त भन्ने कुरो के बुझेर मात्रै लाग्दा राम्रो हुन्छ।
हो एकदम।
हाम्रो अधिकार खोज्नुको लागि मात्रै गर्ने हो, गरेको हो कि या त हामी विरोधकै लागि उत्रेको भन्ने कुरो एउटा प्रश्न उठेको हुनाले होइन।
हो।
अब मैले चाहिँ भनेको छु यो विरोधको लागि होइन, अधिकारको लागि भन्ने खालको कुरा, विरोधै गरेको छ ठाडो भन्ने खालको कुरो पनि भयो क्या। त्यसरी बोल्नु हुँदैन, हामी एकजुट हुनुपर्छ, हाम्रो इच्छा राख्नुपर्छ, तर त्यसरी गर्नु हुँदैन भन्ने खालको एउटा डिबेट हामीभित्र पनि भइरहेको अवस्थामा हजुरहरूसँग यसो केही राखिदिनु होला, सोधिदिनु होला, उहाँहरूले अब जानेको बुझेको गर्नुहुन्छ। त्यही मैले चाहिँ अनुरोध गरेँ हजुरहरूलाई।
म दाजुको अनुरोधलाई शिरोधार गर्दै यहाँहरू दाजुहरू हामीभन्दा अग्रज भए तापनि होइन, अघि उहाँले पनि भनिसक्नुभयो, हामीभन्दा धेरै अगाडि यस धरतीमा पाइला टेकेर धेरै भोटहरू भटालिसक्नु भएको दाजुहरू हुनुहुन्छ।
यता जानु सक्छ,
अनुभवको हिसाबले तपाईँहरूको सामुने हामी त बच्चै हो होइन, त्यस कारणले गर्दाखेरि धेरै कुराहरू तपाईँहरूबाट पनि हामीले सिक्नुपर्नेछ।
ए पिस गर्ने हो नि।
तर अहिलेको आएर यो 21औँ शताब्दी यो टेक्नोलोजीको समयमा आएर चाहिँ जे जति कुराहरू हामीले सिक्यौँ, हिजो र आजकोमा अलिक फरक आयो। हिजो हामीले किन आदिवासी जनजाति स्वीकार्यौँ, किन दसैँ तिहारहरू मान्यौँ होइन, किन हामीले धर्महरू पनि अब विभिन्न मान्यौँ, कसैले हिन्दू होइन, राईले, कसैले लिम्बूले पनि भन्छ, कसैले किराँत भन्छ, कसैले के के भन्छ, विभिन्न कुराहरू आयो नि त होइन। त हिजो र आजमा चाहिँ के फरक आयो भन्दा हिजो अरूको भरमा होइन, कसैले भनिदिएको भरमा हामीले एउटा चल्ने चलन थियो। अहिले यो समय यस्तो आइसक्यो कि यहाँ चाहिँ टेक्नोलोजीको समय जुन एउटा प्रमाणको युग आयो नि त, अहिले प्रमाणलाई बिलिभ गर्ने कुरा हो होइन, हिजो प्रमाण चाहिँदैन थियो। त्यस कारणले गर्दाखेरि यहाँ हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ अलिकति हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ जय मङ्गल है बसौँ है। के छ भन्दाखेरि यो सबैले चाहिँ अहिलेसम्म राईले, यायुखाले, चुम्लुङले, लिम्बुवानले, खम्बुवानले, आदिवासीले, जनजातिले सबैले अहिलेसम्म लडिरहेको लडाइँ भनेको त अधिकारको लागि हो नि होइन, हाम्रो अधिकारको लागि हो। त लडाइँ लड्दाखेरि कुनै पनि राजनीतिक पार्टीहरूले चाहिँ पहिलो कुरा प्रश्न के हुनुपर्छ भन्दाखेरि हाम्रो धारणा चाहिँ पहिलो कुरा तपाईँले लड्दै हुनुहुन्छ भने तपाईँ कोसँग लड्दै हुनुहुन्छ, तपाईँको शत्रु को हो, पहिलो क्लियर हुनुपर्छ। र हामी को हौँ होइन, त्यो त क्लियर आउनु पऱ्यो नि त। जबसम्म हामी आफूले आफूले चिन्दैनौँ, हाम्रो शत्रु चिन्दैनौँ, त हामीले लडाइँ कसरी लड्ने त? त्यस कारणले पहिलो कुनै पनि राजनीतिक पार्टीहरूको प्रष्ट भिजन के हुनु पर्यो, आफू प्रष्ट के हुनु पर्यो भन्दाखेरि हाम्रो मूल शत्रु को हो र हामी कसमा लड्दैछौँ। र हामीले आज यो अवस्थामा यो शताब्दीमा आइपुग्दा पनि अधिकार खोजी नै रहनुपर्ने, अधिकार मागि नै रहनुपर्ने अवस्था हामीलाई कसले पुऱ्यायो त? हामी आफै त पुगेको होइन होला, कोही न कोही त पक्कै छ नि त। त्यो को हो त फेरि? त्यो चाहिँ एक नम्बरमा चाहिँ पहिलो पोइन्टमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि यहाँ हामीले भनिरहेको कुरा के भन्दाखेरि आजको यो शताब्दीसम्म आइपुग्दा पनि नेपाल विकास नहुनुको कारण एउटा के हो। दोस्रो कुरा अहिलेको यो शताब्दीसम्म आइपुग्दा पनि राई, लिम्बू, गुरुङ, मगर, कचे, मेचे, धिमाल, थारू, खवास, नेवार, शेर्पा, तामाङ, कचली मचली के के भन्छ नि, बाहुन छेत्री बाहेक हामीले अधिकार चाहिँ किन पाइरहेका छैनौँ? यो अहिलेको शताब्दी पनि अधिकार खोजिरहने शताब्दी त होइन नि त। संसार आज चन्द्रमा पुगेर धानको बिउ उमारेर धरतीमा ल्याएर रोपिसक्यो होइन। हामी राईलाई भाषा चाहियो, लिम्बूलाई भाषा चाहियो, हाम्रो वेशभूषा हुनु पर्यो, अहिले खोजिरहेछौँ नि होइन। तपाईँको जन्मसिद्ध यो अधिकार हो नि त, तपाईँको भाषा बोल्नु पाउने अधिकार, तपाईँको मौलिक अधिकार, तपाईँको वेशभूषा गरगहना लाउने अधिकार हो नि, अरूलाई माग्ने कुरा हो त होइन। तर हामी यहाँ माग्नु परिरहेको छ।
एउटा कुरा। दोस्रो कुरा, नेपालमा एकछिनलाई दाजु श्रेष्ठ होइन, नेपालमा श्रेष्ठको भाषा लिपिले राष्ट्रिय मान्यता पाएको छ अथवा तपाईँको भाषा लिपि नेपालमा कानुनी अड्डा अदालतमा चल्छ?
प्रयास छ, चलेको छैन।
छैन। राईको चल्छ, लिम्बूको चल्छ, तामाङको? यो मैले किन भन्दैछु भन्दाखेरि यो तपाईँको देश होइन, यो तपाईँको मुलुक हो नि। अनि तपाईँकै मुलुकमा तपाईँकै भाषा नचल्नु योभन्दा विडम्बना के हुनसक्छ? आज तपाईँ साउदी, कतार, मलेसिया, अमेरिका जानुहोस्, त्यहाँ कुनै तपाईँलाई अड्डा अदालतमा मुद्दा पऱ्यो भने तपाईँलाई त्यहाँनिर सोध्छ तपाईँ कुन भाषाबाट बयान दिनुहुन्छ? तपाईँको आफ्नो भाषाबाट, इङ्ग्लिसबाट, हिन्दीबाट, कुन भाषाबाट बोल्नुहुन्छ तपाईँलाई सोध्छ। तपाईँले म नेपालीबाटै बोल्छु भन्नुहुन्छ भने तपाईँलाई नेपाली वकिलले दिन्छ, तपाईँले बोल्न पाउनुहुन्छ। तर नेपालमा अड्डा अदालत प्रहरी प्रशासनमा तपाईँले म मेरो भाषाबाट बयान दिन्छु भन्दा पाउनुहुन्छ? पाउनुहुन्न नि। यो तपाईँको देश होइन। अनि तपाईँको देशमा तपाईँको भाषा किन नचलेको? संसारमा किरा फट्याङ्ग्रा पशु पन्छीले पनि उसले उसको भाषा बोल्नु पाउने अधिकार हुन्छ। तर नेपाल यस्तो एउटा मुलुक हो जहाँ तपाईँ हामी थेप्चे चिम्सेले हाम्रो भाषा बोल्नुको लागि बाहुन छेत्रीलाई सोध्नुपर्छ, मेरो भाषा बोल्नु पाउने कि नपाउने, मेरो भाषा बोल्नु दिने कि नदिने, होइन? किन सोध्नु पर्यो? हाम्रो के मान्छे होइन हामी? एउटा पशुले त उसको भाषाहरू बोल्नु पाउँछ होइन, हामीले किन पाइरहेको छैन यहाँ? यो अवस्थामा हामीले कसले पुऱ्याउँदैछ? आज राईलाई साकेलामा बिदा दिने कि नदिने, तामाङलाई लसरमा बिदा दिने कि नदिने उनीहरूको हातमा छ। उनीहरूको पर्वहरू चाहिँ 7 दिन 10 दिन खुलेर मनाउँछ होइन, हाम्रो एक दिनको लागि हामीले गुहार्नुपर्छ, रुनुपर्छ होइन? त यो अवस्था किन हाम्रै मुलुकमा हामीमाथि आइरहेको छ त? र यो कसले यसरी गर्दैछ त हामीलाई? के राई लिम्बू गुरुङ मगरको भाषाहरू बोल्नु हुँदैन, यिनीहरूलाई अधिकार दिनु हुँदैन भनेर के तामाङ मगरहरूले भनेको हो? होइन नि। तामाङ गुरुङ मगरहरूको भाषाहरू चल्नु दिनु हुँदैन, नेवारहरूको लिपिहरू यहाँ चल्नु दिनु हुँदैन भने के थारू धिमाल खवासले भनेको हो? कसले भनेको त यो? कसले गरेको त यो अवस्थामा हामीले कसले पुऱ्याएको भन्दा बाहुन छेत्रीले हो कि होइन? हो नि होइन, सबैलाई थाहा छ नि। अनि बाहुन छेत्रीले यो किन गरे त? पहिलो कुरा त यो हामीले बुझ्नु पर्यो नि त। किन भन्दाखेरि बाहुन छेत्रीले तपाईँ हामीलाई अथवा तपाईँ हामी यहाँ विकसित भएको, समृद्धि भएको हाम्रो पहिचान, हाम्रो अस्तित्व उसले चाहँदैन। किन चाहँदैन भन्दाखेरि बाहुन छेत्रीले राम्रोसँगले थाहा छ थेप्चे चिम्से बाहुन छेत्रीको कोही पनि होइन। बाहुनले उसको नजरबाट तपाईँ हामीलाई चाहिँ एउटा शत्रुको रूपमा हेरेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले जतिसुकै सङ्घर्ष गर्नुहोस्, जतिसुकै जेसुकै गर्नुहोस्, तपाईँले कहिले पनि माथि जानु मिल्दैन। उसले कहिले पनि हामीमा भाइचारा गरेको छैन, उसले कहिले पनि हामीले के दिएको छैन। अहिलेसम्म तपाईँ हामीले बाहुन छेत्रीलाई कति जितायौँ भन्नुहोस् त? राजाले 240 वर्ष देश चलायो, राणाले चलायो, बाहुनले चलाउँदैछ। जम्मा जम्मी बाहुन छेत्रीले देश चलाएको 462 वर्ष भइसक्यो। 462 वर्षसम्ममा राईले के पायो त यहाँ? लिम्बूले के पायो? तामाङले के पायो? नेवारले के पायो? कामी दमाईले के पायो? फेरि उनीहरूलाई प्रधानमन्त्री राष्ट्रपति बनाएर देश सञ्चालन गर्नु दिने उनीहरूको हातमा हाम्रा सारा शक्तिहरू हामीले थुपारेर ढोगिदिने त तपाईँ हामी नै हो नि होइन? अनि हामीले पायौँ के त फेरि? प्रचण्ड र बाबुरामलाई मन्त्री बनाउनु लागि राई लिम्बू गुरुङ मगर नेवार कचे मेचे धिमालले कति ज्यान गुमायो सोच्नुहोस् त, हो कि होइन? गुमायो नि होइन? एकैछिन ल, म थोरै आउँदैछु। त्यस कारणले गर्दाखेरि मैले यहाँ भन्नु खोजिरहेको कुरा के भन्दाखेरि कुनै पनि राजनीतिक लडाइँमा पहिलो कुरा हाम्रो मुख्य शत्रुको हामी प्रष्ट हुनुपर्छ। त्यस कारणले पहिलो कुरा हाम्रो मुख्य शत्रु भनेको चाहिँ यो देशको बाहुन छेत्री हो। त्यो चाहिँ हामीले चिन्नुपर्छ। किन यो अवस्थामा हामीले ल्यायो भन्दाखेरि अब हामीले प्रष्ट हुनुपर्ने कुरा के भन्दाखेरि पहिलो कुरा त बाहुन छेत्रीको यो देश होइन नेपाल। यो त तपाईँलाई पनि थाहा छ नि। दाजु भन्नुहोस् त बाहुन छेत्री कहाँबाट आएको?
काशीबाट, कश्यपबाट।
काशीबाट। दाजु
यिनीहरू चाहिँ सुनेको हामीले देखे होइन, जन्मले भेटाउँदैन, पुर्खाहरूको कतिपय धेरै अगाडि पर्छ। सर्वप्रथम चाहिँ 13 जना बाहुन अथवा छेत्री जातिहरू अहिले भन्छन् त्यस मुलुकलाई श्रीलङ्का। पहिला चाहिँ त्यो भूमिलाई सुमेरु पर्वत भन्ने चलन थिएछ। त्यसबाट पहिला ल्याउने चाहिँ 13 जना बाहुन अथवा छेत्रीहरू ल्याउने पुर्खा हाम्रै हुन्, तपाईँ हाम्रै किराँत।
एकैछिन होइन, मैले भन्नु खोजेको उनीहरू बाहिरबाट त आएको हो नि, हो एकछिन म त्यही कुरा होइन, ल्यायो पनि आयो, जे आयो नि त होइन।
यति नै एकदम हो नि त, त्यो ल्याइयो नि त, त्यसभन्दा अगाडि आएको थिएन, आयो सुरुवात चाहिँ त्यो।
यहाँले भन्नुहोस् त बाहुन छेत्री कहाँबाट आएको?
अब यिनीहरू त होइन, आयातितै हुन्।
नेपालकै हो? हो,
यिनीहरू भनेको त उताबाटै आएका हुन्।
ल धन्यवाद है, म यति मात्रै लिइदिन्छु।
अब हाम्रो नेवारको हिसाबमा चाहिँ कोही नेवारहरू यता
होइन, मैले त्यो लिएको होइन,
एकछिन
चाइनाबाट।
त्यो बाहुन छेत्री आएको हो नि त होइन,
एकछिन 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 उहाँ बोल्नु दिनु न।
त्यो हजुर।
प्रश्न हुनुहुन्छ नि त, बाहुन छेत्री आएको हो भने यो देश उसको हो रहेछ त? होइन नि, होइन। मैले यहाँ भन्नु खोजेँ, हामीले आएको भन्ने त थाहा छ होइन, तर कसैले काशीबाट, कसैले इन्डियाबाट, कसैले श्रीलङ्काबाट भन्छ, भनेको मात्रै छ, तर त्यसको सत्य तथ्य प्रमाण छैन फेरि। तर प्रमाणको आधारमा चाहिँ अहिले के आएको छ भन्दाखेरि खास बाहुन छेत्रीको देश नेपाल पनि होइन, भारत पनि होइन।
होइन,
बाहुन छेत्रीहरूको उत्पत्ति भनेको युरोपमा भएको छ। उनीहरूको उत्पत्ति युरोपमा दुईटा समुद्र छ, क्यास्पियन सी र ब्ल्याक सी। क्यास्पियन सी र ब्ल्याक सीको बिचमा एउटा पहाड छ, त्यो पहाडलाई ककसियस माउन्टेन भनिन्छ अथवा ककसिया पहाड। त्यो पहाडबाट चाहिँ बाहुन छेत्रीहरूलाई चाहिँ हाइटी भन्ने अर्को एउटा साम्राज्य समुदाय थियो होइन, त्यो हाइटी भन्ने समुदायसँग चाहिँ बाहुन छेत्रीको झडप भएपछि बाहुन छेत्री चाहिँ ककसिया छोडेर चाहिँ भाग्नु पर्यो।
मुस्लिमले खेदाएर।
त्यो ककसियाबाट उनीहरू कहाँ भाग्यो भन्दाखेरि इरान भाग्यो। इरानमा 300 350 वर्ष बस्यो। त्यहाँ पनि उनीहरूले राम्रो काम गरेन, यहाँ जस्तै ढाँटी खाने, लुटी खाने, उचाल्ने, मान्छे बजाउने, थेचार्ने गरेपछि त्यहाँबाट पनि खेदियो। खेदेपछि त्यहाँबाट फेरि इराक छिर्यो, त्यहाँबाट पनि खेदियो, त्यहाँबाट उनीहरू चाहिँ अफगानिस्तान आयो, त्यहाँबाट पनि खेदियो। त्यसरी हुँदै लगभग 4000 वर्ष पहिले, त्यतिखेर भारत र पाकिस्तान एउटै थियो है। त्यहाँ सिन्धु घाटी एउटा छ, तपाईँहरू सबैलाई थाहा छ नि होइन सिन्धु घाटी नदीको बारेमा। त्यो सिन्धु घाटी वरिपरि आएर चाहिँ उनीहरू बसोबास गरेर लगभग आजभन्दा 4000 वर्ष पहिले। त्यसले पनि के जनाउँछ भन्दाखेरि बाहुन छेत्रीहरू चाहिँ नेपालको होइन रहेछ, बाहुन छेत्रीहरू युरोपको हो। र युरोप पनि कहाँनिर त्यो क्यास्पियन सी र ब्ल्याक सी कहाँ पर्छ भन्दाखेरि त्यो ककेसस पहाड भन्ने रसियामा पर्छ अहिले। त्यो रसियाले लगिसकेको छ त्यो भूमि। त्यस कारणले गर्दाखेरि बाहुन छेत्रीहरू इन्डियामा आएर बस्यो। इन्डियामा आएर बसिसकेपछि उनीहरूले चाहिँ त्यहाँबाट चाहिँ मान्छेलाई चाहिँ डिभाइड एन्ड रुल्स भन्छ नि होइन, फुटाउ अनि राज गर, त्यो नीति लागू गरेर चाहिँ उनीहरूले के गर्यो, जात जाति छुवाछुत अछुत दलित बनाउने काम भयो। इन्डियाका सबै त्यहाँको थेप्चे चिम्सेहरूलाई चाहिँ मूलवासीहरूलाई चाहिँ मूलनिवासी भन्छ उनीहरूले, तिनीहरूलाई चमार भन्छ अहिले, दलित भन्छ है। बाँकी बाहुन छेत्री त्यहाँ 15% छ। त त्यसरी मान्छेलाई धेरै दुःख दिएपछि मुगल सम्राट अलाउद्दिन मुस्लिम राजा अलाउद्दिन खिलजी जाग्यो। उसले इन्डियाको उसको केही एरियाहरूबाट होइन ठाउँहरूबाट चाहिँ बाहुन छेत्रीमाथि आक्रमण सुरु गर्यो। त्यो आक्रमण सुरु गरेपछि कतिपय बाहुन छेत्री आफ्नो जिउ ज्यान बचाउनुको लागि कोही मुस्लिम पनि बने होइन, कोही जे जसरी झाडी साडीमा लुकेर पनि बसे, कतिपय चाहिँ आफ्नो जिउ ज्यान बचाउनुको लागि चाहिँ 1495 यो घटना घटेको है। 1495मा नेपालको पश्चिम भिरकुट हुँदै बाहुन छेत्रीहरू चाहिँ नेपाल प्रवेश गरे। आज बाहुन छेत्रीहरू नेपाल प्रवेश गरेको 526 वर्ष मात्रै हुँदैछ, त्योभन्दा अगाडि बाहुन छेत्री नेपालमा थिएन है। 526 वर्ष हुँदैछ। त बाहुन छेत्री नेपाल प्रवेश गर्यो, गरिसकेपछि उनीहरूले के गर्यो, 64 वर्षसम्म चाहिँ उनीहरू चुप लाएर बस्यो। त्यसको अगाडि अलिकति कहानी छ। उनीहरू जसरी पहिला प्रवेश गर्दाखेरि हाम्रो पुर्खाहरूसँग चाहिँ उनीहरूले केही कुराहरू मागेको रहेछ। त्यहाँनिर आपद विपद परेर आएको हुनाले हजुर हामीले बास दिनुहोस् भनेर थोरै समयको लागि उनीहरूले बाँस मात्रै माग्यो। बाँसले मात्रै नहुने रहेछ हजुर भनेर कपास माग्यो, कपास पनि दियो, त्यसले मात्रै हुँदैन हजुर भनेर उनीहरूले घाँस पनि माग्यो। बाँस घाँस कपासको व्यवस्था गरिदिएपछि उनीहरूले चाहिँ सोझो सिधा मान्छे चाहिँ हामीलाई भेटायो हाम्रो पुर्खाहरू। त्यो भेटेपछि उनीहरूले चाहिँ यहीँ बस्ने चाहिँ निदो गर्यो, हामी केही पनि गर्दैनौँ, तपाईँहरूको मुलुकमा तपाईँहरूकै सबै चल्छ, हामीलाई बस्नु मात्रै दिनुहोस्। र मानवताको नाताले भने हाम्रो मान्छेहरू त एउटा मानवता भएको मान्छे हो होइन, हाम्रो मान्छेहरू दयालु हुन्छन्, बस्नु दियो। त्यहाँ तपाईँहरूले त्यो उयो पनि देख्नुहुन्छ नि, बाहुन छेत्रीहरूलाई प्रायः उनीहरूको पुर्खाहरू मऱ्यो भने उनीहरूले पुर्दैन नि, उनीहरूले कहीँ पनि गएर हुन्छ खोलाई चाहिन्छ, किन बगाएर उनीहरूको वस्तु जलाएर उतै बगाउन चलाउँछ नि त, किन उनीहरू उतैबाट आएको भन्छ नि होइन, त्यो उनीहरूको वस्तु चाहिँ गएर गङ्गामा मिसिन्छ भन्ने। त्यसको अर्को कहानी चाहिँ के छ भन्दाखेरि कुनै पनि मुलुकमा अरू मान्छे हतपत त्यहाँ दफनाउनु राख्नु दिँदैन। जस्तै यहाँबाट तपाईँ हाम्रो मान्छे इन्डियामा मऱ्यो भने यतै पठाउँछ होइन, श्रीलङ्कामा मऱ्यो भने यतै पठाउँछ। त्यसरी नै हिजो बस्ने क्रममा चाहिँ एउटा सानो सम्झौता पनि भएको कुरा पछि आयो, तिमीहरूलाई बस्नु त दिन्छौँ तर तिमीहरूको मान्छे मऱ्यो भने कहाँ लान्छौ त, यहाँ त मिल्दैन, यो त सबै हाम्रो जग्गा जमिन थियो वन जङ्गल। त्यस कारण उनीहरूले चाहिँ के भन्यो होइन, हाम्रो मान्छे पुर्खाहरू बुढेसकाल भयो, मर्ने अवस्था आएन, हामी उतै पठाउँछौँ भने कति त इन्डिया पठाउने चलन पनि थियो। पछिल्लो समयमा आएर चाहिँ अब हामी मान्छे पठाउनु समस्या भयो, धेरै समस्या आयो, त्यस कारण यहीँ जलाउँछौँ र हाम्रो पुर्खाको अवशेषहरू हामी खरानी यो सबै उतै पठाउँछौँ भनेर उनीहरूले यहाँ दफनाउनु दिएन नि त। हामी राई लिम्बू गुरुङहरूको चाहिँ आफ्नै भूमिमा राख्थ्यौँ होइन, किन हामी यहाँको माटोको उत्पत्ति थियौँ, त्यस कारण हामी चाहिँ यहाँ बस्थ्यौँ। पछिल्लो समयमा त्यो कुरा अब उताको पाटो भयो, अब यतापट्टि आएँ म।
अनि उनीहरू 64 वर्षसम्म नेपालमा चाहिँ चुप लाएर बस्यो। त्यसपछि 64 वर्षपछि 81 1559मा चाहिँ गोर्खाको लिगलिग भन्ने ठाउँमा चाहिँ हाम्रो घोले राजाको चाहिँ पहिलोपटक
गोर्खा लामजुङ
टाउको गिर्नु हुने घाँटी गिर्नु सफल भयो। त्यो घाँटी गिरेपछि त्यहाँ उसको शरीरबाट निस्केको रगतमा चाहिँ उनीहरूले चाहिँ थापेर बटुको हुँदा होइन, भाँडामा थापेर त्यहाँ अछिता मुछेर पहिलोपटक उनीहरूले विजयको सुरुवात विजयादशमी मनाए। त्यही विजयादशमी चाहिँ हामीले दसैँको रूपमा चाहिँ मान्नु लागिरहेको छ नि होइन। विजय भनेको के त? जित्नु हो नि। नेपालले के चाइनाले लडाइँ गरेर जितेको हो र? भारतलाई जितेको हो होइन। बाहुनहरूको पुर्खाले, हाम्रो पुर्खाले चाहिँ षड्यन्त्रपूर्वक चाहिँ उनीहरूले जित्न सफल भएको दिन। त्यो बाहुनहरूको को थियो भन्दाखेरि द्रव्य शाह, नारायण आर्याल र गणेश पाण्डे। तपाईँले सीमारेखामा पनि आउँछ त्यो फिल्म हेर्नुहोस्, त्यहाँ पनि छ। त उनीहरूले षड्यन्त्र गरेर हाम्रो पुर्खाले मारिसकेपछि पहिलोपटक लमजुङको राजा द्रव्य शाह बने। त्यहाँदेखि तपाईँ हाम्रो भाषिक अधिकार, राजनीतिक, शैक्षिक, सामाजिक, सांस्कृतिक सम्पूर्ण अधिकारहरू चाहिँ खसियो। त्यस कारणले गर्दाखेरि विजयादशमी दसैँ भने चाहिँ तपाईँ हाम्रो कालो दिन हो, हामीले मनाउनु मान्नु हुँदैन भनेर हामीले भनिरहेका छौँ। त्यो चाहिँ एउटा मैले अर्को पाटो मात्रै लिएको है। त्यसपछि अब कुरो कहाँ आयो भन्दाखेरि मैले त्यहाँबाट अलिकति प्रश्न पार्न खोजिरहेको कुरा के भन्दाखेरि बाहुन क्षेत्रीहरू विदेशी हो भन्ने कुरा त आयो नि त होइन। अब यो कुरा तपाईँ हामीले मात्रै भनेर होइन, बाहुनकै पिएचडी डक्टर छ एउटा, त्यसको नाम हो मालबिन ढुङ्गेल, सर्च गर्नु होला। मालबिन ढुङ्गेलले खुद भनेको छ हामी बाहुन क्षेत्रीहरू नेपालको होइन, हाम्रो देश कोकसिया, हामी कोकसियाबाट आएको भनेर प्रश्न पारेछ। अर्को कुरा तपाईँको राईको साक्या लामा, अमेरिकाको राजदूत कृष्णकुमार सुवेदीले पनि राईहरूको साक्या लामा प्रश्न के भनेको छ, हामी आर्य समाजका बाहुन क्षेत्रीहरू इन्डियाको मुसलमानले लखेटेपछि यता आएपछि यहाँ हामीलाई ठाउँ दिएर हाम्रो दाजुभाइलाई राखेका हुन् पनि भनेको छ होइन। यो कुरा दिल्लीराम खन्नाले पनि गरेछ, बाबुराम भट्टराईले पनि भनेछ हामी दक्षिणबाटै आएको हो। यो कुरा सत्य हो। रिसर्च गर्ने क्रममा चाहिँ मैले पनि पाएँ, यो सत्य कुरा हो। तर थेप्चे चिम्से पनि चाइनातिरबाट आएको छ भनेको छ, त्यो चाहिँ गलत हो फेरि। अब यो कुरा चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि बाहुन क्षेत्रीहरू चाहिँ बाहिरबाट आएको हुनाले उनीहरू चाहिँ आदिवासी र जनजाति भनेर बाहुनलाई चिनिन्छ। कसरी जनजाति भनेर बाहुनलाई चिनिन्छ भन्दाखेरि जनजातिको अर्थ तपाईँ त आदिवासी जनजाति महासङ्घको हुनुहुन्छ होइन, दाजुले नै भनिदिनुहोस् त जनजातिको अर्थ के लाउनु भएको छ बाहुनहरूले, त तपाईँले के लाउनुहुन्छ?
यसो अब भन्ने हिसाबले चाहिँ हामी नेपाल सरकारले जुन एउटा तोकेको छ त्यही अनुसार नै हामी यहाँ चाहिँ अब सर्कुलरमा छौँ। अब हामीले चाहिँ यहाँ चाहिँ अब जातीय सङ्गठनबाट चाहिँ एउटा आफ्नो अधिकार र सुनिश्चित गर्न र केही
होइन, मैले सोधेको जनजातिको अर्थ मात्रै बताइदिनुहोस् न, अरू कुरा त ठिकै छ।
जनजातिको अर्थ त यहाँ अहिले जुन यो परिवेश हिसाबले चाहिँ यहाँका मूल बासीलाई नै आदिवासी भनिन्छ।
कसले बनाउँछ र? होइन हौ बनाएको
जुन अझ यसमा चाहिँ अझ आदिवासी चाहिँ अझ प्रष्ट रूपमा भन्दाखेरि यहाँका धिमाल, यहाँका सन्थाल, यहाँका सतारहरूलाई चाहिँ अझ पूर्ण रूपमा चाहिँ उहाँहरू आदिवासी र अझ यहाँ अर्को भनाइअनुसार चाहिँ यो राई लिम्बू यो हामी नेवारहरू चाहिँ जनजातिमा पर्छौँ भनेर त्यो दुईवटा डिबेटहरू आइरहेको छ।
कहाँ छ? हिजो मैले भने जस्तो बनाउँदा हुँदैन?
होइन, त्यसको जनजातिको
त्यो चाहिँ नगर्दा हुन्छ।
अब मैले बुझिसकेँ।
डिबेट त्यो आएको छ।
त्यस्तै अडाएर
अझै पनि नेपालमा हामी आदिवासी जनजाति हौँ भनेर हामी आदिवासी जनजाति महासङ्घले जति पनि हामी बसेका छौँ नि, हामी नै प्रष्ट छैनौँ कि हामी आदिवासी हो कि जनजाति हो।
होइन, टाढो लानु पर्दैन के हो अफिस।
आदिवासीको अर्थ के हो, जनजातिको अर्थ के हो, हाम्रै महासङ्घलाई थाहा छैन, अन्यलमा छ।
त्यहाँ उयो पनि लिएको थियो,
किन बाहुन क्षेत्रीले के भनेछ, आदिवासी जनजाति भनेको चाहिँ जसको भाषा, लिपि, संस्कार, संस्कृति, वेशभूषा हुन्छ होइन, उसलाई जनजाति भनिन्छ भनेको छ एउटामा।
त्यहाँ कोठामा भण्डार राख्ने।
अनि आदिवासीमा चाहिँ के अर्थ लागेको छ भन्दाखेरि आदिमकालमा आएर चाहिँ सुरुमा बसोबास गर्ने समुदायलाई आदिवासी भनिन्छ भनेको छ नि, यही हो नि त होइन उनीहरूले दिएको परिभाषा।
आदिवासी
अब तपाईँले फेरि आदिवासी जनजाति महासङ्घको बुकहरू अध्ययन गर्नुहुन्छ भने त्यहाँ बाहुनले रिसर्च गरेर आदिवासी जनजातिको बारेमा लेखेको कुराहरू अलग छ। त्यहाँ फेरि आदिवासी जनजाति भनेको चाहिँ मतवाली हो, मतवाली भनेको चाहिँ आदिवासी जनजाति हो, फेरि त्यहाँ अर्को परिभाषा छ है, यसको काहीँ पनि प्रश्न छैन। त यहाँनिर अब हामीले के हेर्नुपर्छ भन्दाखेरि त्यो जनजाति भन्ने शब्द कहाँबाट आयो त होइन, पहिलो कुरा हामी कसरी भयौँ होइन भन्दाखेरि जनजाति भन्ने शब्दभन्दा पहिले हामीले के भनेर भन्थ्यो भन्दाखेरि मुलुकी ऐन 1910 अनुसार जङ्गबहादुर राणाले हामीले के गरिदियो, कानुनी रूपमा चाहिँ मतवाली घोषणा गरिदियो होइन। त्यो कुनै विज्ञानले प्रमाणित गरेर प्रमाणको आधारमा यी थेप्चे चिम्से मतवाली भनेको होइन, त्यहाँ राई पनि पर्यो, लिम्बू, गुरुङ, मगर, नेवार सबै पर्छ फेरि है, त्यहाँ जात आउँदैन। मतवाली भनेपछि समग्र रूपमा हामी पर्यो होइन। त मतवाली भन्ने शब्द कहाँबाट आयो भन्दाखेरि मुलुकी ऐन 1910बाट जङ्गबहादुर राणाले ल्यायो। अब जङ्गबहादुर राणाले मतवाली त बनायो, अनि त्यसपछि हामी मतवाली भन्दै हिँड्यो नि होइन। त्यतिखेर जसलाई पनि सोद्धाखेरि हामी मतवाली भन्ने चलन
ठुलो पदवी भयो क्या त्यस बेला त्यो।
भनेको यो पो रहेछ।
आयो है। अब मतवालीको अर्थ के हो भनेर हामीले अध्ययन गर्दाखेरि के भेटियो भन्दाखेरि मतवाली भनेको त जाँड रक्सी पिउने, दिमाग खुस्किएको, इज्जत र बेइज्जत पनि थाहा नहुने, चेलीबेटी पनि नचिन्ने, दिदीबहिनी आमा बुवा पनि नचिन्ने, त्यस्तो एउटा फोहोरी एउटा छाडा हैन, त्यस्तो एउटा फोहोरी फटा मान्छेलाई चाहिँ मतवाली भनिँदो रहेछ। जो जाँड रक्सी खाएर नालामा अलिकति थोरै एकछिन दाजु, म यहाँ आदिवासी र जनजाति क्लियर गर्छु अनि आउनुहोस् न
अब सरसँग म एक शब्द राखेँ है।
सुनौ न।
पहिला। अनि त्यसपछि त्यो जस्तै एउटा मातेर दिमाग खुस्केको मान्छेलाई त इज्जत पनि थाहा हुँदैन, बेइज्जत पनि थाहा हुँदैन होइन, त्यसलाई भनिन्छ मतवाली। अनि हामी जाँड रक्सी पनि पिउँदैनौँ, मातेर पनि हिँड्दैनौँ, पिउनेले त पियो, नपिउने पनि कसरी मतवाली भयो त? अब बाहुन छेत्री पनि जाँड रक्सी पिउँछ नि, तर उनीहरूले आफूले आफूले मतवाली कहिले भनेन नि। किन भनेन भन्दाखेरि मतवाली भन्ने शब्द बाहुनको हो, उनीहरूलाई थाहा छ त्यसको अर्थ, त्यस कारणले मतवाली भनेको त फोहोरी शब्द हो। अनि थेप्चे चिम्सेले चाहिँ के भयो भन्दाखेरि आफू फोहोरी हुँ, आफू घृणित हुँ भने आफ्नो बेइज्जती शब्दले चाहिँ आफूले आफूलाई चाहिँ चिनाउँदै गयो। अनि जाँड रक्सी खाने नखाने जति पनि छ हामी मतवाली भन्छ नि होइन, त्यो भनेको हामी फोहोरी हो, हामी मतवालीको छोराछोरी, हामी फोहोरीको सन्तान होइन। यसरी आफूले आफूलाई चाहिँ बेइज्जती शब्दले चाहिँ आफूलाई चाहिँ चिनाउँदै गयो। त्यो चाहिँ एउटा हाम्रो बेइज्जती, बाहुनहरूले चाहिँ हामीलाई चाहिँ बेइज्जत गरेर राखिएको शब्द। त्यस कारणले गर्दाखेरि हामी मतवाली होइनौँ भनेर चाहिँ डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यसको विरुद्धमा चाहिँ उहाँले आवाज उठाउनु भयो, हामी चाहिँ यो देशको मूलवासी मङ्गोल हो भनेर। अब मूलवासी मङ्गोल हो भनेर गोपाल गुरुङले बोलिसकेपछि त्यहाँदेखि बाहुन छेत्रीले के गर्यो, अब यिनीहरूले आफ्नो अस्तित्व र आफूले चिन्ने भयो है भनेपछि चाहिँ विश्व हिन्दू महासङ्घहरू इन्डियाको गोरखपुरमा चाहिँ एउटा सम्मेलन गर्यो। विश्व हिन्दू महासङ्घले सम्मेलन गरिसकेपछि त्यहाँबाट उनीहरूले जनजाति भन्ने शब्दलाई चाहिँ पारित गरेर लिएर आयो। त्यसपछि दरबारिया मोहन विक्रम सिंह, सूर्य साले मगरहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ किनेर चाहिँ दरबारबाट के गरिदियो, जनजाति घोषणा गराइदियो। अनि 47 सालको संविधानबाट जनजाति भन्ने शब्द आयो होइन। जनजाति भन्ने शब्द आयो, जनजाति हामीले बनायो। अब जनजातिको वास्तविक अर्थ हेर्ने भने के रहेछ भन्दाखेरि इङ्ग्लिसमा त्यसलाई नोम्याड अथवा जिप्सी भनिन्छ है। त्यसको अर्थ तपाईँले केलाएर हेर्दा के भेटिन्छ भन्दाखेरि जनजाति भनेको चाहिँ जन भनेको कमारा प्लस जन प्लस जाति, जनजाति। जन भनेको कमारा, जाति भनेको अछुत।
जसले फोन उठाएन बोलाउँछ भनेर। अब यी घाँसको काट्न जानु पर्ने।
अब कुरा यहाँ आउँछ, जन भनेको अरूको घरमा काम गर्ने, खेतला गठल्ला होइन, चोरी खाने गरी खाने, त्यो अरू घरमा माई खाने, त्यसलाई चाहिँ जन भन्दो रहेछ। जस्तो तपाईँ हामीले कहिले काहीँ धेरै खेतबारीमा मान्छेलाई काम लगायो भने जन लगाएको छु भनिन्छ नि, हाजिरा लिनेहरू होइन, ती खेतला गठल्लाहरूलाई चाहिँ जन भनिन्छ। जाति भनेको चाहिँ हिन्दू सिस्टमबाट आएको छ। जाति भनेको चाहिँ जातबाट तल्लो खसेको अति शूद्र जाति, जसको दर्जा कुकुरभन्दा तल्लो श्रेणीको हुन्छ, त्यसलाई जाति भनिन्छ। जाति भनेको अछुत। कुकुर घरभित्र पस्नु मिल्छ तर जाति मिल्दैन। त्यस कारणले गर्दाखेरि हामीले जन प्लस जाति भनेको कमारा अछुत, कमारा अछुत बनाए। आज हामीले बाहुनको घरभित्र पस्नु दिँदैन होइन, अछुत माग्छ। त्यस कारण हामीले त्यहाँ अछुत बनाए। त्यसको विरुद्ध फेरि डाक्टर गोपाल गुरुङले के गर्नुभयो, हामी जनजाति होइन, हामी नोमेड जिप्सी होइन, हामी यहाँको मूलवासी मङ्गोल हो भनेर उहाँले आवाज उठाएपछि फेरि बाहुनले के अरे जनजाति शब्दलाई छोडेर फेरि अर्को शब्द लिएर आयो, आदिवासी। आदिवासी चाहिँ एमालेको मनमोहन अधिकारीद्वारा चाहिँ विराटनगरबाट चाहिँ उनीहरूले चाहिँ रातारात 12 बजे घोषणा गर्यो। त्यसपछि हाम्रो मान्छेले फेरि आदिवासी पनि स्वीकार्यो। पहिला मतवाली स्वीकार्यो, अनि जनजाति स्वीकार्यो, जनजातिपछि आदिवासी स्वीकार्यो। अनि आदिवासी भनेको के हो भन्दाखेरि आदिमकालमा कहीँ कतैबाट आएर सुरुमा बसेको समुदाय जातिलाई आदिवासी भन्छ भने होइन। हामी आदिवासी ल आदिमकालमा आयौँ अरे है, कहीँ कताबाट आयौँ अरे, त कुन ठाउँबाट आइयो त, कुन मितिमा आयो त, कहिले आयो त, त्यो त खुलासा हुनु पर्यो नि। किन भन्दाखेरि आदिमको अर्थ के लाग्छ भन्दाखेरि कुनै पनि कालखण्ड समयमा कुनै पनि तिथिमितिमा आएको वा बसेसरै गएको, बसेसरै आएको वा गएको जनाउँछ, त्यसको कालखण्ड तिथिमिति हुन्छ है। त्यस कारणले हामीले चाहिँ आदिवासी भनिसकेपछि हामी कुन कालखण्ड कुन समयमा यहाँ आएको त भन्ने कुरा त खुलासा हुनु पर्यो, त्यो पनि भएन है। त्यस कारणले गर्दाखेरि हामीले वास्तवमा आदिवासीको अर्थ खोज्दै जाँदा इङ्ग्लिसमा त्यसलाई माइग्रेट अथवा माइग्रेटेड पिपुल भनिन्छ। आदिवासी भनेको चाहिँ जब हामी राष्ट्रविहीन हुन्छौँ अनि अरूको देशमा बसेसरै जान्छौँ या राष्ट्रविहीन भएर अरूको देशमा बसेसरै आएको हुन्छ, त्यो समुदायलाई चाहिँ आदिवासी भनेर अथवा माइग्रेट पिपुल भनेर चाहिँ भनिन्छ। इन्डियाको नागाल्यान्डमा अहिले पनि मेरै आफ्नो मान्छे छ, त्यहाँनिर हाम्रो दाजुभाइलाई आदिवासी भन्छ, तिमीहरूको देश यो होइन, तिमीहरू आदिमकालमा आएको भन्छ। नेपालमा पनि हामीले आदिवासी नै भन्छ। त हामी कुन कुन देशको वासी हो? अब यहाँ फेरि एउटा प्रश्न उब्जिन्छ, तपाईँहरू एउटा विज्ञ हुनुहुन्छ, त्यही भएर मैले तपाईँलाई नै प्रश्न गर्नु खोज्दैछु। पहिला मतवाली भन्यो, स्वीकार्यो, जनजाति भन्यो, स्वीकार्यो, बासिन्दाको आधारले आदिवासी पनि भन्यो, ठिक छ। हामी थेप्चे चिम्सेहरू मतली पनि हामी जनजाति पनि हामी आदिवासी पनि हामी भइहाल्यो। त बाहुन छेत्री पनि यहाँको वासी त हो नि, तर ऊ कुन वासी हो त्यो खुलासा भयो त अहिलेसम्म?
शनिबारे
कुन वासी हो त ऊ बोलेको छ? अनि हामीले कहिले पनि सोध्दैनौँ ऊ चाहिँ कुन वासी हो भनेर।
किन
हामीलाई मतवाली भन्यो, ठिकै छ, जनजाति भन्यो, ठिकै छ, आदिवासी पनि भन्यो, ठिकै छ, भोलि आप्रवासी जाऊ भन्ला त्यो पनि ठिकै भन्नु होला।
कतै आउँछ
तर बाहुन छेत्री पनि कुन वासी हो भन्ने कुरा त खोज्नु पर्यो नि त।
हामी हिँड्न आँटेको।
तर हामीले त बाहुन छेत्री कुन वासी कहिले पनि खोजेन, होइन? त्यस कारणले गर्दाखेरि खास बाहुन छेत्रीहरू चाहिँ 1495मा नेपाल भित्रिएको हुनाले बाहुन 1495लाई चाहिँ आदिमकाल भनिन्छ। अहिले 526 वर्ष भयो। त बाहुन छेत्री चाहिँ बाहिरबाट आएको हो नि, होइन? त्यस कारण ऊ आयातित पिपुल भएको हुनाले ऊ चाहिँ आदिवासी हो। जनजाति कुन हकमा बाहुन छेत्री भन्दाखेरि जब बाहुन छेत्री ककेसियाबाट इरान, अफगानिस्तान, पाकिस्तान, काश्मीर, भारत यसरी नेपाल घुमन्ते फिरन्ते थियो, त्यतिखेरसम्म ऊ जनजाति थियो। जनजाति भनेको फिरिङ्गे समुदाय। त त्यस कारण ऊ जनजाति थियो। तर अहिले नेपालमा आएर बसोबास गरेको कन्टिन्यू रूपमा चाहिँ 526 वर्ष भयो, त्यसलाई आदिमकाल भनिन्छ। त आदिमकालमा आएर बसोबास गर्ने भएको हुनाले ऊ चाहिँ आदिवासी हो। तर बाहुनले अहिले के भन्दैछ? आदिवासी भनेको थेप्चे चिम्से तिमीहरू, हामीहरू अनादिवासी भन्दैछ। अनादिवासी भनेको के हो? उत्पत्तिसँग सम्बन्धित हुन्छ। अनादिको कुनै पनि कालखण्ड समय हुँदैन, सृष्टिसँग सम्बन्ध हुन्छ। त हामी आदिवासी जनजाति भनेर यसरी बस्ने हो भने बाहुन छेत्रीले त आफूलाई अनादिवासी दाबी गर्दैछ, होइन? अनादिवासी भनेको के हो? यो माटोसँग सृष्टि भएको अर्थ जनाउँछ। त्यसरी हो भने त हामी त विदेशी भइयो नि त, यो देश त बाहुनको रहेछ नि त। त्यस कारण तपाईँ हामीले यदि यसरी आदिवासी जनजाति स्वीकारेर बस्ने हो भने तपाईँ हामी यहाँ बाँचिएला मरिएला, तर यहाँ आउँदै हुर्किँदै गरेको हाम्रो केटाकेटी यो देशमा रहनु पनि सक्छ, नरहनु पनि सक्छ। बाहुन छेत्रीले आदिवासी हामीले बनाउनुको अर्थ के छ भन्दाखेरि उसले राजनीतिक नेपालमा गरेको मुलुक परिवर्तनका लागि होइन, विकास र समृद्धिको लागि होइन। बाहुन छेत्रीले नेपालमा राजनीति गरेका छन् उनीहरूको व्यक्तिगत स्वार्थ र आउने उनीहरूको सन्ततिहरूलाई सदा सदा यो देशको मालिक बनाउनुको लागि उनीहरूले चाहिँ राजनीतिक गरिरहेको छ। 462 वर्ष भयो यो देश चलाएको, किन परिवर्तन भएन त? के तपाईँ हामीले मुलुक परिवर्तन नगर भनेर छेक्यौँ, विकास नगर भनेर खुकुरी लिएर उभियौँ र कसले छेकेको थियो? बजेट त आएको आएकै छ, प्रधानमन्त्री भएको भएकै छ, राष्ट्रपति भएको भएकै छ। त उनीहरूलाई यो देशमा विकास गर्नु कसले रोक्यो भन्दाखेरि बाहुन छेत्रीले कुनै पनि हालतमा यो मुलुक विकास गर्नु मिल्दैन। किन मिल्दैन भन्दाखेरि यो मुलुक उसको होइन। त्यस कारणले उसले यो राम्रोसँगले बुझेको छ र तपाईँ हामी उसको कोही पनि होइन। त्यस कारणले गर्दाखेरि यो मुलुक विकास भयो भने तपाईँको विकास हुन्छ, तपाईँको हुन्छ, मेरो हुन्छ, हाम्रो हुन्छ। त्यसपछि हामीसँग पैसा हुन्छ, जागिर हुन्छ, हाम्रो छोराछोरी पढ्छ, लेख्छ, पाइलट, डक्टर, इन्जिनियर बन्छ, पोलिटिक्स सिक्छ, राजनीति गर्छ, उसको राजनीतिमा धराशय हुन्छ। त्यस कारणले गर्दाखेरि उसले जति तपाईँ हामीले बेवकुफ बनाएर कजाएर राख्न सक्यो, जति गुम्साएर राख्न सक्यो, जति दबाएर राख्न सक्यो, त्यति त्यति नै बाहुन छेत्री यहाँ चाहिँ सदा सदा चाहिँ शासक बनेर चाहिँ मालिक बनेर चाहिँ मौज गर्नु पाउने भएको हुनाले चाहिँ हामीलाई चाहिँ के गर्यो, नस्लीय विभेद होइन, रेसियल डिस्क्रिमिनेसन गरेर चाहिँ हामीलाई चाहिँ के गर्यो, राखिदियो। त्यस कारणले गर्दाखेरि मैले यहाँ प्रश्न पार्न खोजिरहेको कुरा के भन्दाखेरि तपाईँ हामी आदिवासी जनजाति होइनौँ है, हामी मूलवासी हो। अब यो मूलवासी भन्ने शब्द फेरि बाहुनले ल्याएको होइन। तपाईँले अक्सफोर्ड डिक्सनेरीमा हेर्नुहोस्, उनीहरूले जनजातिलाई इन्डिजिनस पिपुल भन्छ नि तपाईँहरू होइन? इन्डिजिनसको अर्थ तपाईँले अक्सफोर्ड डिक्सनेरीमा हेर्नुहोस् त, Kangaroo is indigenous to Australia भनेर लेखेको छ त्यहाँ। कङ्गारू चाहिँ अस्ट्रेलियाको लागि इन्डिजिनस जनावर भनेर भनेको छ। किन? कङ्गारू अस्ट्रेलियामा मात्रै पाइन्छ, त्यहाँको उत्पत्तिसँग सम्बन्धित जनावर हो, त्यस कारण त्यसलाई इन्डिजिनस भनेको छ। त्यस कारण इन्डिजिनसको अर्थ चाहिँ उत्पत्तिसँग सम्बन्ध हुन्छ, आयातितसँग होइन। आयातितलाई चाहिँ माइग्रेट भनिन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ उनीहरूले झुक्क्याएको हुनाले चाहिँ मंगोल नेसनलले नारामा भन्छ नि आदिवासी जनजाति भनेको अन्तर्राष्ट्रिय ठग जग्गा जमात हो भनेर। गिरिजा प्रसाद कोइरालाले 1993मा अस्ट्रेलियाको भियनामा भएको जुन इन्डिजिनस सम्मेलन भएको थियो, त्यहाँनिर यदि तपाईँ हामी इन्डिजिनस पिपुल हो भने, आदिवासी जनजाति भनेको इन्डिजिनस पिपुल हो भने हाम्रो मान्छे त्यहाँ जानु पर्थ्यो नि त होइन, अस्ट्रेलियाको भियनामा इन्डिजिनसको सम्मेलनमा। त गिरिजा प्रसाद कोइराला किन गयो? त्यहाँ गएर चाहिँ 22 प्रतिको प्रतिवेदन मूलवासीको हकमा बुझाएर आयो। त्यसपछि नेपालमा आएर फेरि के भनिदियो, यहाँ आदिवासी यहाँ मूलवासी कोही छैन, आदिवासी जनजाति तिमीहरू पहिलो बासिन्दा हो भनेर चाहिँ अब आदिवासी जनजातिको लागि चाहिँ तिमीले गठन गर, सङ्गठनहरू खोल, त्यसको लागि मैले पैसा मागेर ल्याइदिएछु भनेर अन्तर्राष्ट्रिय DFI भन्दाबाट चाहिँ आर्थिकहरू कलेक्सन गरेर ल्याइदियो। त्यतिखेर धेरै बाँड थियो।
धेरै गठनहरू गर्यो। त्यो कुरा थाहा पाइसकेपछि डाक्टर गोपाल गुरुङले चाहिँ डिएफआई हुँदा चाहिँ उहाँले चिठी लेखेर चाहिँ यहाँ गलत प्रयोग भइरहेछ तिमीहरूमाथि चाहिँ भनेर चाहिँ त्यो पैसाहरू सबै रोकियो। अहिले जति पनि आदिवासी जनजाति महासङ्घलाई पैसाहरू आउँछ नि, त्यो पैसा तपाईँ हाम्रो खुन पसिनाले तिरेको ट्याक्सबाट मात्रै अलिअलि छुट्याइदिएको छ, पहिला जस्तो आउँदैन। गोपाल गुरुङले सबै रोकिदिएको छ। त्यस कारणले गर्दाखेरि इन्डिजिनियसको अर्थ चाहिँ उत्पत्तिसँग सम्बन्धित उत्पत्तिवासी, जसलाई मूलवासी भनिन्छ। अब यो शब्द चाहिँ तपाईँले कहाँबाट आयो, यो कसरी प्रमाणित भयो भन्दाखेरि 1994मा 1994मा रसियन र जापानिज वैज्ञानिक जेन्स मुन्थे र सेतेन्को यकोभ्लेभ एन्थ्रोपोलोजी है, उहाँहरूले चाहिँ पाल्पाको त्रिवेणीमा त्रिवेणी दबानमा रिसर्च गर्यो, ताप्लेजुङको हाङदेवामा, पाल्पाको नवलपरासीको दबानको सिरानमा, यसै गरी काठमाडौँको बुढानीलकण्ठ धोबी खोलामा र यो नेपाल र भारत चाइना बिचको जति पनि पहाडहरू छ नि, यसलाई शिवलिक माउन्टेन भन्छ। यस वरिपरि उहाँले रिसर्च गर्दाखेरि के भेटायो, ढुङ्गे युगको हात हतियारहरू भेटायो। त्यो तपाईँ हाम्रो पुर्खाले चलाएको भेटायो। तपाईँले पनि त्यो पुस्तक हुँदा निकाल्नु भएको छैन, राई लिम्बूहरूको मट्याङ्ग्रा के के ग्याटिसहरू होइन, त्यो सबै एन्थ्रोपोलोजीहरूले पाइसकेको कुरा। त्यसपछि हाम्रो पुर्खाको अवशेष, मानव फसिलहरू सबै कुराहरू रिसर्च गर्दाखेरि ती एन्थ्रोपोलोजीहरूले विज्ञानले के भनेछ भन्दाखेरि यहाँका थेप्चे चिम्सेहरू कहीँ कतैबाट आएको होइन, यिनीहरू चाहिँ यही उनीहरूको पुर्खा यही माटोमा यहीँबाट उत्पत्ति भयो र अहिलेसम्म यिनै बसोबास गरेको हुनाले यिनीहरू चाहिँ इन्डिजिनियस पिपुल भनेको छ। संसारको कुनै मुलुकसँग पनि हाम्रो भाषा संस्कार संस्कृतिहरू मिल्दैन, त्यस कारण हामी चाहिँ यहाँको इन्डिजिनियस पिपुल भनेर चाहिँ उहाँले प्रमाणित गर्दैछ। त्यस आधारमा चाहिँ हामी मूलवासी भनेर भनिरहेका छौँ। यदि तपाईँ हामी यसरी हामी आफूले बाहुनले जे भन्दै त्यही सुन्ने हो भने भोलि गएर के हुन्छ होला हाम्रो हालत? तपाईँ आदिवासी बनिदिनुहुन्छ, म आदिवासी बनिदिन्छु, तपाईँ हामी सबै आदिवासी जनजाति बनिदिन्छौँ भने तपाईँ हाम्रो छोराछोरीमा भोलि कस्तो असर पर्छ एकखेर सोच्नुहोस् त। उहाँहरू त तपाईँ हामीभन्दा धेरै पढ्छ, टेक्नोलोजीको जमाना छ। तपाईँले पनि आदिवासी जनजाति म हामी सबैले भनिदिउँ भने उनीहरूले भोलि यसो हेर्दै जान्छ, आदिवासी जनजाति भनेको त बाहिरको मान्छे, यो देशको होइन, आयातित मान्छे रहेछ। त्यस कारणले गर्दाखेरि हाम्रो त आमा बुवाले हामी त आदिवासी जनजाति भन्थ्यो, हामी त विदेशी पो रहेछौँ, खास यो त हाम्रो देश होइन पो रहेछ भन्ने कुरा हाम्रो बच्चा बच्चीको दिमागमा घुस्छ घुस्दैन। त्यसपछि बाहुन छेत्रीको छोराछोरी त्यहाँ मालिक भयो नि त। अनि बाहुन छेत्रीको छोराछोरीको अगाडि हाम्रो छोराछोरीले अधिकार खोज्नु जाँदाखेरि बाहुन छेत्रीको छोराछोरीले के भन्छ, भाइ यो देशमा रहनु छ भने मैले दिएको अधिकारभित्र बस, होइन भने धेरै अधिकार चाहिन्छ भने तिमीहरूको देश कहाँ हो त्यहाँ गएर खोज, मेरो देशमा धेरै लफडा नगर भने हाम्रो छोराछोरी कहाँ जाने। जुन घटना आज भुटानमा भयो नि होइन, भुटानबाट खेदेर हाम्रो दाजुभाइहरू यहीँ पथरी कता हो, यहाँ पथरीमा बेलडाङ्गीमा शरणार्थी भएर बस्यो नि होइन, त्यो को हाम्रै राई लिम्बू गुरुङ मगर नेवार होइन। म पटक पटक गर्छु शरणार्थी क्याम्पमा, राई पनि छ, लिम्बू पनि छ, गुरुङ पनि छ, मगर पनि छ, थारू खवासहरू छैन, धिमालहरू छैन।
छेत्री बाहुन पनि छ।
छेत्री बाहुनहरू त हिजो सबै मिले त भित्रभित्र नागरिकता लिएर धेरै जग्गा जमिन लिइसक्यो, तर हाम्रो मान्छेले त शरणार्थी बनायो नि।
हो, धेरै लिइसक्यो।
आज हाम्रै मान्छे हाम्रै मुलुकमा शरणार्थी बनाएर राखेको छ भने यो बाहुन छेत्रीले तपाईँ हाम्रो बारेमा राम्रो सोच्छ होला कहिले? सोच्दैन। त्यस कारणले गर्दाखेरि आदिवासी जनजाति भनेको चाहिँ बाहुनले फेर्ने सास हो। तपाईँले म क्लियर गरिदिन्छु, न आदिवासी जनजातिको घोषणापत्र छ, न आदिवासी जनजातिको चुनाव चिन्ह छ। आदिवासी जनजाति अलिकति लिम्बुवानतिरको छ, आदिवासी जनजाति अलिकति जनमुक्तितिरको छ, आदिवासी जनजाति अलिकति एमालेमा बस्छ, काङ्ग्रेसमा बस्छ। काङ्ग्रेसमा बस्नेले पनि आदिवासी भन्छ, लिम्बुवानमा बस्नेले पनि आदिवासी भन्छ, एमालेमा बस्नेले पनि आदिवासी भन्छ। अनि आदिवासी यो तपाईँले दिवस मनाउनुहुन्छ 9 अगस्तमा होइन, हामी मूलवासी दिवस मनाउँछौँ। आदिवासी जनजाति दिवस मनाउनुलाई सरकारले अलिकति बजेट छुट्याइदिन्छ। अनि आदिवासी जनजाति दिवस अहिले के गर्दैछ, पहिला एक दिन मनाउँथ्यो,